साथीहरू, तपाईहरुको आज यो भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरू, तपाईले पनि आफ्नो मोबाइल फोनहरुको टिकटक एप्लिकेसनमा बनाएको भिडियो अथवा रेकर्ड गरेको भिडियोहरुलाई टिकटक एप्लिकेसनको ड्राफ्टमा कसरी सेभ गर्ने। यदि साथीहरू, तपाईले पनि आफ्नो मोबाइल फोनहरुको टिकटक एप्लिकेसनमा बनाएको भिडियो अथवा रेकर्ड गरेको भिडियोहरुलाई टिकटक एप्लिकेसनको ड्राफ्टमा सेभ गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि सम्म हेर्दै गर्नुहोला। ल साथीहरू, अब लागौं भिडियोतर्फ। साथीहरू, तपाईले पनि आफ्नो मोबाइल फोनहरुको टिकटक एप्लिकेसनमा बनाएको भिडियो अथवा रेकर्ड गरेको भिडियोहरुलाई टिकटक एप्लिकेसनको ड्राफ्टमा सेभ गर्नको लागि के गर्नुहोला, साथीहरू, तपाईले पनि आफ्नो मोबाइल फोनहरुको टिकटक एप्लिकेसनलाई ओपन गर्नुहोला। टिकटक एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि यस्तो इन्टरफेस खुलेर आइहाल्छ। साथीहरू, तपाईले पनि आफ्नो मोबाइल फोनहरुको टिकटक एप्लिकेसनमा आइसकेपछि के गर्नुहोला, टिकटकमा बनाएको भिडियो अथवा रेकर्ड गरेको भिडियोहरुलाई टिकटक एप्लिकेसनको ड्राफ्टमा सेभ गर्नको लागि साथीहरू, म तपाईहरुको सिकाउनु भन्दा पहिला म चाहिँ आफ्नो मोबाइल फोनमा एउटा टिकटक भिडियो रेकर्ड गर्छु अनि त्यो भिडियोलाई म चाहिँ टिकटक एप्लिकेसनको ड्राफ्टमा सेभ गरेर अनि हेराइदिन्छु। साथीहरू, म चाहिँ टिकटक एप्लिकेसनमा भिडियो रेकर्ड गर्नको लागि म यहाँ चाहिँ प्लसको अप्सन छ नि, यहाँ चाहिँ प्लसको अप्सनमा क्लिक गरेँ। प्लसको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईले पनि हेर्न सक्नुहुन्छ मेरो मोबाइल फोनमा यहाँ चाहिँ मेरो मोबाइलको क्यामेरा खुलेर आइसकेको छ। यहाँ आइसकेपछि साथीहरू, म चाहिँ आफ्नो मोबाइल फोनमा एउटा भिडियो रेकर्ड गरिरहेको छु। भिडियो रेकर्ड गरिसकेपछि साथीहरू, म चाहिँ तपाईहरुको हेराइदिरहेको छु कि भिडियोलाई ड्राफ्टमा कसरी सेभ गर्ने। म चाहिँ भिडियो रेकर्ड गरिसकेँ। साथीहरू, तपाईले पनि आफ्नो मोबाइल फोनमा यहाँ आएर अनि भिडियो रेकर्ड गर्नु छ भने भिडियो रेकर्ड गर्नुहोला। भिडियो रेकर्ड गरिसकेपछि अथवा भिडियो बनाइसकेपछि साथीहरू, तपाईले के गर्नुहोला, भिडियोलाई ड्राफ्टमा सेभ गर्नको लागि साथीहरू, तपाईले पनि आफ्नो मोबाइल फोनमा भिडियो बनाइलिनुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि यस्तो इन्टरफेस खुलेर आइहाल्छ। यहाँ आइसकेपछि साथीहरू, तपाईले के गर्नुहोला, यहाँ चाहिँ नेक्स्ट अप्सन छ नि, यहाँ चाहिँ नेक्स्ट अप्सनमा क्लिक गर्नुहोला। नेक्स्ट अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि फेरि यहाँ चाहिँ दुईवटा अप्सन आइहाल्छ। साथीहरू, तपाईले आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि के गर्नुहोला, यहाँ चाहिँ एउटा पोस्ट भन्ने अप्सन छ अनि एउटा ड्राफ्ट भन्ने अप्सन छ। तपाईले के गर्नुहोला, यहाँ चाहिँ ड्राफ्ट भन्ने अप्सन छ नि, यहाँ चाहिँ ड्राफ्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। ड्राफ्ट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरुको भिडियो चाहिँ ड्राफ्टमा सेभ भइहाल्छ। साथीहरू, तपाईहरुको भिडियो चाहिँ टिकटक एप्लिकेसनको ड्राफ्टमा सेभ भयो कि भएन त्यो हेर्नको लागि के गर्नुहोला, यहाँ चाहिँ प्रोफाइलको अप्सन छ नि, यहाँ चाहिँ प्रोफाइलको अप्सनमा क्लिक गर्नुहोला। प्रोफाइल भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि यस्तो इन्टरफेस खुलेर आइहाल्छ। साथीहरू, तपाईले पनि आफ्नो मोबाइल फोन यहाँ आइसकेपछि के गर्नुहोला, यहाँ चाहिँ ड्राफ्ट भन्ने अप्सन छ नि, यहाँ चाहिँ ड्राफ्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। ड्राफ्ट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ हेराइदिन्छ तपाईहरुको टिकटक भिडियो ड्राफ्टमा सेभ भयो कि भएन। साथीहरू, तपाईले हेर्न सक्नुहुन्छ मेरो मोबाइल फोनमा चाहिँ मेरो भिडियो ड्राफ्टमा सेभ भइसकेको छ। साथीहरू, तपाईले यसरी नै आफ्नो मोबाइल फोनमा रेकर्ड गरेको भिडियो अथवा बनाएको भिडियोलाई टिकटक एप्लिकेसनको ड्राफ्टमा सेभ गर्न सक्नुहुनेछ। साथीहरू, तपाईहरुको यो भिडियो चाहिँ कस्तो लाग्यो, राम्रो लाग्यो भने एउटा कमेन्ट पनि गर्नुहोला। अनि तपाईहरुले मेरो युट्युब च्यानल नयाँ आउँदै हुनुहुन्छ भने तपाईले के गर्नु, मेरो युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीमा पनि सेयर गरिदिनु होला। साथीहरू, आजको भिडियो यति नै थियो। बाई।